पोखराको फेवाताल मिचेर बनाईएका घर, होटल तथा अन्य व्यावसायिक संरचना तत्काल हटाउन सर्वाेच्च अदालतले सरकारका नाममा आदेश जारी गरेको 3 महिना बितिसकेको छ। तर अतिक्रमित संरचना हटाउने काम अझै सुरु भएको छैन।
पर्यटनविद तथा संरक्षणकर्मीको रूपमा चिनिने कर्ण शाक्यले फेवातालको छेउमा निर्माण गरेको यो वाटर फ्रन्टको मूल गेट, मिटिङ हल लगायत 8वटा संरचना तालको मापदण्डभित्र बनेको पाइएको छ। फेवाताल मिचेर बनाइएका संरचना तत्काल हटाउन सर्वाेच्च अदालतले वैशाख 16 गते सरकारका नाममा आदेश दिएको थियो। सोही आदेशमा वाटर फ्रन्ट होटल ताल क्षेत्रभित्र पर्ने नपर्ने प्रतिवेदन 2 महिनाभित्र अदालतमा पेश गर्न समेत भनिएको थियो। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले होटल फेवातालको जग्गा मिचेर निर्माण भएको प्रतिवेदन सरकारलाई बुझाएको छ।
विधि अनि त्यसको नतिजा विश्लेषण र सुझाव गरेर हामीले विभिन्न चाहिँ खण्डमा त्यो रिपोर्टहरू दिएका छौँ। 54 पानाको प्रतिवेदन हामीले बुझाएका छौँ र अहिले हामीले त्यसको नतिजा र विश्लेषण अदालतमा विचाराधीन भएको हुनाले हामीले अहिले यो चाहिँ भन्न मिल्दैन। केही भित्र पनि परेको छ र केही बाहिर पनि परेको छ, हैन, के कति परेको छ त्यो हामीले रिपोर्टमा चाहिँ पेश गरेका छौँ।
विश्वप्रकाश लामिछानेको संयोजकत्वमा 2069मा गठित उच्चस्तरीय समितिको प्रतिवेदन अनुरूप फेवातालको संरक्षण गर्न सर्वाेच्च अदालतले सरकारका नाममा आदेश दिएको हो, जसमा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको 1692 रोपनी जग्गा फेवातालको नाममा फिर्ता गर्नुपर्नेछ। त्यस्तै तालको मापदण्डभित्र बनेका होटल, रेस्टुरेन्ट तथा निजी घर समेत गरी 250 बढी संरचना हटाउनु पर्नेछ। तर पोखरा महानगर र जिल्ला प्रशासन कार्यालय भने आदेशको पूर्णपाठ र सङ्घीय सरकारको निर्देशन नआएको भन्दै तर्किएको छ।
3 महिना अगाडि सर्वाेच्च अदालतबाट चाहिँ यो निर्णय आयो। त्यसले पनि हामीलाई पोखरेलीहरूलाई खुसी लाग्यो। अझ साँच्चै भन्यो भने मलाई त अत्यन्त खुसी लाग्ने स्वाभाविक थियो, तर आजका मितिसम्म पनि कार्यान्वयनतर्फ तत्परता देखाइएको छैन। बरु अझ झन्झन फेवातालका किनाराहरू अतिक्रमणको चपेटामा परिरहेका छन्।
1990 सालदेखि तिरोभरो गर्दै आएको 540 रोपनी जमिन र फेवाताल संरक्षण क्षेत्रमा पर्ने झन्डै 900 रोपनी जग्गाको मुआब्जा दिएर फेवातालको संरक्षण गर्नुपर्ने सुझाव पनि समितिको प्रतिवेदनमा छ। सर्वाेच्च अदालतले आदेश दिँदा पनि फेवाताल अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन पहल नगर्नुले सार्वजनिक सम्पत्तिको संरक्षणमा सरकार उदासीन देखिएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, फेवाताल, पोखरा।